खोला किनारमा बस्दै आएका परिवारहरूलाई सरकारले कहाँ र कसरी व्यवस्थापन गरेको छ, कस्तो अवस्थामा छन्, खान बस्न कसरी भइरहेको छ?
दिमागलाई केही सोध्नु सकेको छुइनँ, यत्रो बच्चा कहाँ लगेर थन्क्याउनु, के गर्नु अब? बेलैमा बाबा पनि बिते, बाबामा हुँदा पनि माइत यसो जाउँ भन्नु कोही छैन माइतीमा पनि।
अहिले अलि दिन बस्न दिएर भएन, सधैँको व्यवस्था कहाँ गर्ने हो?
मेरो त अन्त कहीँ छैन, न मेरो ससुराको छ न मेरो श्रीमानको छ, कहीँ छैन मेरो।
खोला किनारमा वर्षौंदेखि बस्दै आएकाहरूको वासस्थानमा डोजर चल्यो र ठाउँ खाली गरियो। बालेन सरकारले सुकुम्बासी बस्तीहरूमा डोजर त चलायो, बस्तीहरू खाली त भए, त्यसपछि विस्थापित भएकाहरू कहाँ छन्? सुकुम्बासीहरूलाई राखिएको ठाउँमध्ये एक होटल टोकियो टाउनमा हामी पुग्यौँ। यहाँ 50 भन्दा बढी सुकुम्बासीहरूलाई राखिएको रहेछ।
अहिले म कहाँ चाहिँ 54 जना हुनुहुन्छ। यसभन्दा पहिला सुरुको दिनमा चाहिँ 32 जना चाहिँ आउनुभएको हो। त्यसपछि क्रमशः रूपमा त्यसको भोलिपल्ट पर्सिपल्ट थपिँदै थपिँदै अहिले चाहिँ 54 जना चाहिँ पुग्नु भएको छ।
यसै क्षेत्रमा सुकुम्बासी राखिएको अर्को ठाउँ हो मिसन बागलुङ गेस्ट हाउस। यहाँ पनि 35-36 जनालाई राखिएको छ।
अहिले यो मिसन बागलुङ गेस्ट हाउसमा 35-40 जना हुनुहुन्छ। 35-40 जनालाई जे होस् हाम्रो राम्रै व्यवस्था गरेर राखेका छौँ।
Extreme Energy Drink.
अब कहाँ जाने, के खाने, यत्रो परिवार कसरी बस्ने? एउटा कोठामा बसेर अटिँदैन, तिन चारवटा कोठै चाहिन्छ, ठुल्ठुलो हुन्छन् दिनदिनै बच्चाहरू, तिनलाई कोठा अलग्गै चाहियो, अनि बुढाबुढीलाई कोठा अलग्गै चाहियो। अनि यस्तो व्यवस्था कसरी मिलाइदिन्छन् होला जस्तो लाग्छ, टेन्सन लाग्छ। वरिपरि दोदर आइगयो, त्यो दोदर आएपछि त मेरो त दिमागले कामै गरेन, एउटा लुगाभरि पनि तान्नु पाइनँ त्यत्तिकै। अनि म त अत्तालिएर है केटाकेटीहरू लु तिमीहरू पोको पत्र पार्नु सक्छ भने पार, सक्दैनौ भने निक्ल है तिमीहरू पनि भने। अनि म त बोल्नु पनि सकिनँ। अनि म त फुत्तै निक्लेर मेरो बहिनी थियो त्यहाँनिर, त्यो बहिनीको पासमा गएर त्यो एक रात बसेँ। अनि त्यहाँबाट भोलिपल्ट बिहान अनि फेरि बुहारीहरूले बोलाए, मम्मी तपाईँ आउनुपर्छ है, यहाँ छिटो आउनुहोस् भने। अनि त्यहाँबाट अत्तालिएर कसरी फालानेर म फेरि यहाँ आइपुगेँ। आइपुगेर अनि बस्दैछु अहिलेसम्म। खाने ठाउँ पनि छैन, बस्ने ठाउँ पनि छैन, दुःख गरेर गर्दा गर्दा बल्ल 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 त्यति घर बनायो। माटो खाडी थियो, हामी आएर त्यहाँ बस्दा सुरुमा आउँदाखेरि खाडी थियो, गहिरो खाडी थियो। अनि माटो किनेर दुनियाँ मान्छेलाई सघाइ मागेर अनेक खण्ड गरेर, बुढो पनि बिमारी रोगी, मेरो बुढो पहिल्यैदेखि नै रोगी, त्यो माथि मै पनि रोगी, रोगी रोगी भेट भएको किन हुन्थ्यो भलो। अनि छिटै छोडेर जाइहाल्नु भयो बुढो पनि। बुढो गएपछि झन् कन्तो बिजोग मेरो भइगयो। बच्चा ठुल्ठुलो भए पनि त बच्चाले यसै केही चुच्चोमा ल्याएर खुवाउँछन् होला भन्ने एउटा आश हुन्थ्यो। दिमागलाई केही सोध्नु सकेको छुइनँ, यत्रो बच्चा कहाँ लगेर थन्क्याउनु, के गर्नु अब? बेलैमा बाबा पनि बिते, बाबामा हुँदा पनि माइत यसो जाउँ भन्नु कोही छैन माइतीमा पनि। माइतमा भए पनि सधैँभरि बस्नु दिनु, के बस्नु? मेरो कन्त बिजोग होला जस्तो छ। अब के गर्ने हो, हजुरहरूलाई थाहा होला। जसरी भए पनि एउटा बास चाहिँ घाँस बास कपास चाहिँ यसो गरिदिनुपर्छ। मलाई अरू केही थाहा छैन अब।
ग्लोबल आइएमई ब्याङ्क, सबैका लागि ब्याङ्क।
बालाजु क्षेत्रका होटल व्यवसायी सङ्घहरूले सुकुम्बासीहरूको व्यवस्थापन गरिरहेका छन्। यस क्षेत्रका hotel Tokyo Town, Tokyo Kanchanpur, Tulsi guest house, Muskan guest house र नमस्ते ढोरपाटनले सुकुम्बासीहरूलाई राखेका छन्।
इराक भन्ने ठाउँमा गएर आफू बिरामी भएर नि कमाएको पैसा त्यसमा लगानी हालेको थिएँ। अब मेरो त अन्त कहीँ छैन, न मेरो ससुराको छ न मेरो श्रीमानको छ, कहीँ छैन मेरो बस्ने बास पनि कहीँ छैन। त्यही 5-6 लाख रुपियाँ कमाएको पैसा मैले त्यही सुकुम्बासीमा जग्गा किनेको हो। दुईवटा कोठा तल थपेँ। पछि बिहे गरेपछि चाहिँ श्रीमानले कुक काम गर्नुहुन्थ्यो, अनि त्यही कुक काम सिक्दै गर्दै गर्नुहुन्थ्यो काम। त्यो पैसा लिएर मैले 3-4 ठाउँमा भाडा माथि काम गर्थेँ। त्यो पैसाले चाहिँ माथि दुईवटा कोठा थपेको थियो, त्यो पनि छैन। यो चाहिँ मैले दुर्गे दमाई भन्नेसँग किनेको। न मलाई त्यति बेला म एकदम अनपढ के, न मलाई कागज बनाइदियो न मलाई के बनाइदियो है। लाल पूर्जा त झन् हुँदैन रहेछ होइन। त्यो मान्छेले मलाई आज बनाइन्छु भोलि बनाइन्छु भन्दा कन्ट्याक्ट बिनै भएर बस्यो।
सम्पर्कमा आएन। अनि त्यत्तिकै भयो। अब यस्तै हो नानी, यहाँ त सुकुम्बासीमा त अब कागज प्रायः जसोले ठग्छन् होइन, बनाइदिन्नन् पनि। लाल पूर्जा भन्ने त झन् त्यत्तिकै हो, पाउँदैन भन्ने। श्रीमानले यस्तो हुनुहुन्छ, साथमा हुनुहुन्न है, भर्खर मलेसिया गएको 5-6 महिना भयो, ऋण पनि तिरी भ्याएन। सरकारले जहाँ राख्छ त्यहीँ बस्छ। अब म छैन साथमा होइन, अब म भइदिएको केही न केही त व्यवस्था हुन्थ्यो। म छैन, बच्चा सानो छ, अब साथ कहीँ लगेर राख्नुहुन्छ होला, बस, केही न केही त होला नि त, दिनुहुन्छ होला नि बस्ने बास त भन्नुभएको छ।
खाना बस्न त अहिलेलाई त ठिकै छ। मेन समस्या भनेको बच्चाको पढाइको लागि भयो, स्कुल लागिसक्यो, अब पढाइ कहाँ हो? अहिले अलि दिन बस्न दिएर भएन, सधैँको व्यवस्था कहाँ गर्ने हो? त्यही छ पिर। मेन कुरा बच्चालाई चाहिँ अब पढाइ बिग्रियो, हामीले त पढ्न पाएन पाएन, बच्चाहरूको बिजोग भयो नि त। माग मेरो त्यही नै हो, बसुबाई अब थायीको गर्ने हो कि अस्थायी गर्ने हो कि कता ठेगान लाउने हो। अब त्यत्रो वर्ष त्यहाँ बसेको मान्छे एक्कासी उठाइदिनु भयो होइन, बिचल्ली भएको छ बच्चाहरूको, पढ्ने लेख्ने ठाउँ छैन। अनि यसरी सधैँभर त यहाँ पालेर राख्नुहुन्न होला, केही व्यवस्था गरिदिनुहुन्छ भन्ने आशा छ। जन्म नै सुकुम्बासी नै जस्तो हो मेरो त, नागरिकता नै सुकुम्बासी नै जस्तो मेरो, यहीँ काठमाडौँको यहीँको हो।
त्यस्तो अप्ठ्यारो छैन, सबै कुरो सजिलै छ, सजिलै छ। खानाहरू यताउता सबै टाइममा दिनुहुन्छ, त्यस्तो छैन। पहिला अब जे भयो त्यो भइहाल्यो होइन। अब हामीबाट पनि अब कुटपिट यताउता भयो नै होला, उहाँहरूले पनि हामीलाई नराम्रो व्यवहार गर्नुभएकै थियो होला होइन। पहिला जे भयो भयो, अहिलेको लागि चाहिँ अब जुन व्यवस्थित गर्छु भन्नुभएको छ उहाँले, त्यो त गर्नु पऱ्यो नि त। हाम्रो सुकुम्बासीको बिल्ला त हाम्रो जीवनबाट हटाए हामीले, तर हामी सानै भए पनि लालपूर्जा भएको ठाउँमै बसेर जिउन पाऊँ भन्छु कि। सानै होस्, आफ्नो एउटा घर मात्रै अड्ने होस् होइन, टाउको लुकाउने ठाउँ होस्, तर लालपूर्जा होस् क्या हाम्रो हातमा। अर्काको घरमा बस्यो, अब भाडामा पहिला त्योभन्दा अगाडि भाडामा बस्दा पनि कति होइन, कति परिवार कति बालबच्चा भन्ने, कति घिर्ना गर्ने, अब यसो अब एक दुईजना पाहुनापात आयो भने चप्पल गर्नु आइपुग्ने घरबेटीहरू होइन, कति सङ्घर्ष भोगेरै होइन बसेको हो। त्यही भएर अहिले चाहिँ त्यो हुनु नपरोस्, सानो भए पनि लालपूर्जा हुनुपऱ्यो हाम्रो हातमा होइन। हामी पनि लालपूर्जा भएकै जग्गामा बसेर मरौँ न, अब त बुढेसकाल पनि लागिसक्यो। त्यही भन्न चाहन्छु म त।
म निस्किहालेँ।
फ्लाइट छुट्ने बेला भइसक्यो। डाक्टर सुन्नु न, डाक्टर शङ्करको फोनै लागिरहेको छैन कि। It's an emergency, पेसेन्टको हालत एकदमै खराब भइसक्यो।
जिम्मेवारीको मामलामा यसै गरी हामी शिवम सिमेन्टले पनि क्वालिटीको मामलामा नो कम्प्रोमाइज भन्ने हाम्रो बाचा पुरा गर्दै शिर ठाडो पारिरहेका छौँ सदा सर्वदा।
बिहान चाहिँ हामीले उहाँहरूलाई चाहिँ चिया र कुकिजहरू चाहिँ दिन्छौँ। त्यसपछि चाहिँ 10 बजे पछाडि हामीले खाना खुवाइरहेका छौँ उहाँलाई सादा खाना। र 3 बजे पछाडि चाहिँ फेरि नास्ता स्वरूप चाहिँ अब सधैँभरि एउटै छैन, कहिले चनाहरू, कहिले चाउमिनहरू, कहिले चाहिँ चाउचाउ यसरी चाहिँ खुवाइरहेका छौँ। बेलुकी चाहिँ 7 बजे पछाडि चाहिँ खाना फेरि सादा खाना खुवाएको छौँ र 4 दिन सादा खाना खुवाइसकेपछि फेरि एक दिन चाहिँ चिकन खाना हामीले खुवाइरहेका छौँ, यसरी खुवाइरहेका छौँ।
हप्तामा दुईचोटि मासुको व्यवस्था पनि छ। अनि बिहान चिया र बिस्कुट, दिउँसो खाजा, अनि बिहान बेलुका फेरि तपाईँको चाहिँ सादा खानाको व्यवस्था छ र हप्तामा दुईचोटि मासुको व्यवस्था पनि छ।
सबै सुकुम्बासीहरूको एउटै प्रश्न सरकारलाई छ, कहिलेसम्म यसरी होटलहरूमा बस्ने?